नमस्ते दर्शकवृन्द, यतिखेर हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय स्टेडियमतिर लिएर जाँदैछौँ। त्यहाँ के कति काम भइरहेको छ र कसरी काम बढिरहेको छ भनेर देखाउनको लागि तपाईलाई हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा लिएर जाँदैछौँ। यो त्रिभुवन युनिभर्सिटीको गेटबाट प्रवेश गरेर हामी त्यस स्थानतर्फ जाँदैछौँ र आज भइरहेका कामका ताजा दृश्यहरू तपाईलाई देखाउनेछौँ। यहाँ दृश्यमा तपाईले देख्नुभयो हाइमास्ट पोल र फ्लडलाइटको बेस। त्यो हाइमास्ट पोललाई फ्लडलाइटको बेससँगै लगेर राखिएको छ र तीनवटा बाँकी हाइमास्ट पोल पनि आज भोलिमा आउँदैछ र छिट्टै ल क्रेन भने आइसक्यो। यो हाइमास्ट पोल जडान गर्नको लागि क्रेनको सहायताले जडान गरिनेछ र त्यो क्रेन भने आइसकेको छ। अब छिट्टै नै हाइमास्ट पोल ठडाउने काम हुनेछ। यो ताजा जानकारी तपाईलाई मैले यहाँ दिएँ र यो 60,000 स्क्वायर फिटमा हेर्नुभयो भने अब पछाडिको भागमा डिई र एफ चाहिँ प्याराफिटको ढलान भइसकेको छ भने अहिले यतिखेर बी र सीको चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ। तारजाली लगायतका कामहरू अगाडि बढिरहेको छ र एको भने काम अलि बढी नै बाँकी छ। बी र सीमा भने तपाईले देख्नुभयो भने तारजालीको काम भइरहेको छ। सीमा भने सम्भवतः आज ढलान हुनेछ, आज भएन भने भोलि चाहिँ ढलान हुने नै छ र त्यसको ग्यापमा एक दिनपछि चाहिँ बीको पनि ढलान हुनेछ। तपाईले सीमा देख्नुभयो भने त्यहाँ राइजिङको काम भइरहेको छ, त्यहाँ राइजिङको काम भइरहेको छ र सम्भव भएसम्म आज राति नभए भोलि चाहिँ सी ब्लकको ढलान हुनेछ। र यो तपाईले खण्ड खण्ड जुन देख्नुहुन्छ यो एउटा ब्लकमा चाहिँ 650 सिट रहनेछ, एउटा ब्लकमा 650 सिट रहनेछ। र यहाँ तपाईले देख्नुभयो भने यो बीमा ए, बी र सी को काम यहाँ भइरहेको छ र सीमा त राइजिङको काम पनि अगाडि बढिसक्यो र बीमा पनि तारजालीको काम भइरहेको छ। र यो ग्राउन्ड हेर्नुभयो भने निकै हरियाली देखिन्छ र वरिपरि पनि रुखहरू निकै हरियाली पूर्वक देखिएको छ, सुन्दर देखिएको छ। त्यो ग्राउन्ड प्राकृतिक रूपमा अत्यन्त सुन्दर ग्राउन्ड मानिन्छ र तपाईले यहाँ कामदारहरू निकै धेरै सङ्ख्यामा देख्न सक्नुहुन्छ, किन भन्दाखेरि अब यो काम छिटै सक्नुपर्नेछ र सहरी विकास मन्त्रालयबाट वार्निङ पनि आइसकेको छ। एकचोटि समय थपेर यो चाहिँ दोस्रोचोटि फेरि पुनः समय थपिएको समयमा यो छिटो गर्नुपर्ने बाध्यता पनि छ र काम गतिमा भइ नै रहेको छ। तपाईले आज कामदारको सङ्ख्या देख्नुभयो भने निकै धेरै देख्न सक्नुहुन्छ। पछाडि पावर हाउसमा पनि त्यहाँ ढलानको काम भएको थियो हिजो राति र पावर हाउस जहाँ जेनेरेटर राखिन्छ त्यहाँ पनि निकै कामदारहरू त्यहाँ काम गरिराख्नु भएको छ। र यहाँ हेर्नुभयो भने कामदारको सङ्ख्या निकै धेरै छ र यहाँ फटाफट काम भइरहेको छ। र पछाडि रडहरूको काममा पनि कामदारहरू हुनुहुन्छ र निकै निकै सङ्ख्या लगाएर निर्माण कम्पनीले कामलाई छिटो सक्ने तयारी गरिरहेको छ र साउनमा सक्ने उहाँहरूको टार्गेट छ। र यो चाहिँ मैले अहिले प्याराफिटको मात्रै कुरा गर्दैछु। फ्लड लाइटको लागि भने अर्कै कम्पनी, छुट्टै कम्पनी हो र उहाँहरूको चाहिँ कहिले सक्ने भन्ने स्पष्ट धारणा आइसकेको छैन। अब हाइमास्ट पोल चाहिँ क्रेन लगाएर छिटै नै उठाउने भन्ने कुरा छ, किन भन्दाखेरि क्रेन पनि आइसक्यो र हाइमास्ट पोल छ। अब उहाँहरूले हाइमास्ट पोल क्रेनको सहायताले ठड्याउने भन्नुभएको छ।
सम्भवतः चाँडै नै त्यो दृश्य पनि हामी देख्न पाउनेछौँ। र यहाँ तपाईँले हेर्नुभयो भने अब सी ब्लकलाई फर्मा पनि राखिएको छ अगाडि र अब फर्मा जोड्ने काम हुन्छ र सम्भवतः आज नभए भोलि ढलान हुन्छ र त्यसको एक दिनपछि बी ब्लकमा पनि ढलान गर्ने भनेर तयारी गरिएको छ। भिआइपी प्याराफिटमा चाहिँ धेरै भन्नुपर्ने कुरा केही छैन। रेलिङको काम पनि अगाडि बढिसक्यो त्यहाँ। अब त्यहाँ खास धेरै काम भन्ने छैन। अब हाम्रो फोकस भनेको वेस्ट साइडको यो 60,000 स्क्वायर फिट नै हो। तपाईँलाई भने मैले अघि एउटा ब्लकमा 6500 सिट क्षमता रहनेछ र एउटा ब्लकलाई दुईटा खण्डमा बाँडिन्छ र दुईटा खण्डको चाहिँ 650 हाराहारी सिट क्षमता हुन्छ र एउटा ब्लकलाई दुई क्षमतामा बाँड्दाखेरि भिआइपी प्याराफिट, माफ गर्नुहोस्, यो 60,000 स्क्वायर फिटमा अगाडिपट्टि 6 र पछाडिपट्टि 6वटा ब्लक छन् र प्रत्येक ब्लकमा 650 भनेपछि 7500 हाराहारी, 7300देखि माथि हाराहारी सिट क्षमता यो प्याराफिटको हो। र उतापट्टि पनि 3000 दर्शक अट्ने प्याराफिट हो र त्यसमा चाहिँ अघिल्लो भागहरूमा भने सिट राखिने छैन र त्यहाँ बाटोहरू छुट्याइएको छ हिँडडुल आवत जावत गर्नको लागि। र अहिलेलाई भने उहाँहरूले 10,000 कुर्सी जडान गर्नुहुनेछ, जुन एग्रिमेन्टमा छ, जुन कुरा सम्झौतामा छ त्यही नै उहाँहरू गर्नुहुनेछ। र यहाँ तपाईँले देख्नुभयो भने रेलिङ पनि लगाइसकिएको छ र सिटहरू पनि भरिएको छ र निकै सुन्दर निकै आकर्षक देखिएको छ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ यो इस्ट जोनको भिआइपी प्याराफिट। अब यसका कामहरू अत्यन्तै कम बाँकी छन्। यहाँ तपाईँको रेलिङ बिचमा पछाडि र अगाडि पनि रेलिङ लगाइएको छ र यहाँ खासै काम भने बाँकी छैन, यसलाई फाइनल टच दिने मात्रै बाँकी छ। यो निकै सुन्दर देखिएको छ, तर त्यहाँ केही कुर्सीहरू जडानको काम भने अलिअलि कुर्सीहरू राख्ने काम भने बाँकी थाती राखिएको छ। अब त्यो ब्लू सिट चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा अझै निक्केल भइसकेको छैन। भएको भए यहाँ हामीले सम्भवतः त्यो सिट पनि देख्न सक्थ्यौँ। हामी आशा गरौँ अब बाँकी काम चाँडै हुनेछ। अब यहाँ तपाईँले 60,000मा देख्नुभयो भने यहाँ पनि तल्लो काम भइसकेको भागमा रेलिङ राखिएको छ र रेलिङ जडानको काम पनि अगाडि बढेको छ। र सी ब्लकमा तपाईँले देख्नुभयो अब ढलानको लागि अन्तिम अन्तिम चरणको काम भइरहेको छ। ट्रेडर राइजिङको काम, त्यो काम सकेर सम्भवतः आज राति नसके भोलि चाहिँ पक्का ढलान हुनेछ। र सी पछि त्यसको एक दिनपछि बी ब्लकमा पनि ढलान हुनेछ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी तपाईँलाई ताजा ताजा जानकारी दिने नै छौँ। तपाईँले ड्रोनबाट के कस्तो देखिन्छ भनेर हेर्नु छ भने हामीले हिजो पनि ड्रोनको फुटेजहरू त्यहाँ राखेका छौँ, ड्रोनबाट खिचेका छौँ र त्यसको 2 दिन अगाडि पनि ड्रोनको फुटेज हामीले यसै च्यानलमा राखेका छौँ। तपाईँ त्यहाँ गएर ड्रोनको फुटेज पनि हेर्न सक्नुहुन्छ। ड्रोनबाट निकै सुन्दर देखिँदो रहेछ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो अघिल्ला भिडियोहरू हिजो पनि छ र त्यसको 2 दिन अगाडिको भिडियो पनि हामीले ड्रोनबाट खिचेर राखेका छौँ। यो तपाईँले देख्नुभयो केबल बिछ्याउने काम, यो फ्लड लाइटको लागि पावर सप्लाईको काम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पावर हाउसबाट यहाँबाट चाहिँ केबल पास गरिन्छ। यहाँ चाहिँ हिजो भुइँ ढलान भएको थियो, यो पावर हाउसको हिजो भुइँ ढलान गरेको थियो। यहाँ राति भने अब यो देख्नुभयो तपाईँले केबलहरू यहाँबाट चाहिँ लगेर फ्लड लाइटहरूमा चाहिँ जडान गरिनेछ। त्यो पाइपलाई अन्डरग्राउन्ड गर्ने काम पनि निकै अगाडि बढिसक्यो, निकै निकै काम भएको छ र ग्राउन्ड पनि निकै हरियो र सुन्दर देखिन थालेको छ। तपाईँ हामीलाई हेर्दै गर्नुहोला, हाम्रो कन्टेन्टहरू कस्तो लाग्छ कमेन्ट मार्फत बताउन नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी नियमित रूपमा तपाईँलाई ताजा अपडेटहरू दिँदै जानेछौँ। हेरिदिनु भयो, यहाँलाई धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्कार।